लोकेसन कन्फर्म नगरिकन कस्तो मान्छे बोक्नु भएको त अनि?
त्यही त लोकेसन मैले उहाँ सोध्नु भयो, म बालाजु त्यो जरङको पुलमा बस्छु भनेको थिएँ मलाई नि, त्यहाँ उहाँले बोलाउनु भयो, म पनि हिँडेको थिएँ।
यस्तो हाँगो चाहिँ नगर्ने है, मलाई रिस उठाउने फेरि। 50 दिन त्यसो भए चेन्ज नभए 50 रुपियाँ त होला त।
कति हो पैसा लिनु चाहिँ फेरि उतै कतै जाला क्या। त्यही त चेन्ज भएन अनि त्यही भएर। नेपालमा राजा आएको छ होइन, नेपालमा चाहिँ को राजा आएको छ भनेर तपाईँहरूले चाहिँ फुल भिडियो हेर्नुपर्ने हुन्छ। Bye bye. हस् हस्, बाई बाई, पर्सि आउने रे भाइ। हेलो गाइज, के छ? सन्चै आरामै हुनुहुन्छ? तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो यो डियर दादा भ्लग्स युट्युब च्यानलमा। आज पनि म अरू बेला जस्तै गरी तपाईँहरूमा चाहिँ होइन पठाउको भ्लग लिएर आइसकेको छु। आज चाहिँ म कता छु भने यता सानो बाइपासतिर छु होइन, त्यही हो। अब अरू खासै के भन्नु छ र होइन, आज यताबाट एकजना पिकअप गर्न जाँदैछु 1.5 किलोमिटरको क्या, के नपाएपछि यस्तै लिएर जानुपर्छ होइन, उतै जाने परेर मात्रै हो। त्यही हो, यतातिर कहाँ जरङको पुल हो कि के समथिङ यस्तैमा आएपछि कल गर्नु भन्नुभएको थियो होइन। अब कता कता जाउँ जाँदै गरौँ होइन। अब म खासमा जानुपर्ने त यतै हो, फर्केर यता बालाजु निस्किन्छ। यहाँबाट चाहिँ धेरै टाढा भयो क्या आज। के भयो के भयो भने त्यही नै आज यस्तो भइरहेछ नि होइन। के अरे आज यता त्यो ज्ञानेश्वरमा त म अब सिधीमिधी कहिल्यै राइड लिँदिनँ होइन, लिए पनि पहिला कन्फर्म गरेर मात्र फोन गरेर मात्रै जान्छु, किनभने त्यहाँ चाहिँ धेरै नै उ भयो क्या, के भन्छ त्यो कहाँको लोकेसन कहाँ के यार, उहाँ रिङ रोडतिरको लोकेसन ल उहाँ देखाइरह्यो भने त्यही कस्तो दिमाग ह्याङ बनाइदिइरह्यो कि मलाई। सो त्यही भएर चाहिँ मलाई रिस उठ्यो त्यताको लोकेसन, त्यताको चाहिँ अब म सितिबिति लिँदिनँ होइन। खोइ जरङको पुल भन्नु भएको थियो है, यही होला पुल त यही हो, कल गरौँ। अट्छ अट्छ हो, के हो के हो, जरङको पुल हो कि सरङको पुल हो दाइ? जरङको पुल भने यही हो? हजुर म पुलमा आइपुगेँ।
हुन्छ, रोक्दै कल गर्नु मलाई।
हजुर
के रोक्नु?
हेलो,
त्यही बस्छु क्या कल गर्नु।
ए हस्, बोल्न चाहिँ अलिकति सिक्नु पर्यो होइन, अरू भने यस्तै हो, तरिका हुन्छ नि यार, के भन्छ के भन्छ।
स्विमिङ पुल थाहा छ हजुरलाई?
हजुर
भर्खर तारमा त्यो स्विमिङ पुल छ अरे, त्यहाँ हजुर थाहा छ? हजुर, त्यता अहिले पनि त्यो हजुर थाहा नभइकन त्यहाँ अलिकति माथि गएपछि सोधौँ न, जाउँ न।
होइन बुक भइसक्यो, बुक भएर कुरेर बस्यो
हजुर, कति बेर 5 यहाँ 10 मिनट लाग्छ भने चाहिँ
होइन, बुक भएर कुरेर बस्यो भने
अरू पाउँछ होला नि त, पाउँदैन?
पाउँछ होला। ऊ उहाँहरू उहाँहरू। हेलो हजुर दिदी, जाने कि होइन तपाईँ?
हेलो दाइ, के भन्छ यो मिस्टेकले अर्को पठाउ चढेछु के म त तपाईँ भनेर
अब के गर्ने?
क्यान्सल गरिदिन्छु ल। यो दाइले नि अब अर्कै मतलब कि अर्कै कुरेर बस्नु भयो रहेछ।
हजुर
अनि फेरि भन्नु 22,000 अनि चढिसकेपछि 22,000 होइन भन्नु न, तपाईँको फोन आइरहेछ भनेको ल। अनि फेरि तपाईँ 22,000 होइन भनेर सोध्नु भयो कि सरी ल।
उहाँलाई फोन दिनु त,
हजुर,
उहाँ पठाउ दाइलाई फोन दिनु न।
लाउनु त तपाईँ।
हेलो
यो बाइक धाराको एउटा दुनुबारी मान्छे छ सर, त्यो लिएर आउनु त, त्यो जरङको पुलमा बस्नु।
हजुर कहाँनिर भन्नु त? हेलो हेलो हजुर हजुर
सुन्नु न बाइक भाडा आउने मान्छे छ, त्यो मान्छे लिएर आउनु न त्यसो है तपाईँ।
हजुर मान्छे अब को अनि नम्बर छैन के छैन कसरी लाने?
त्यहाँनिर आउँछ त्यो मान्छे, म फोन गरेर भन्नु। तपाईँ कुन चाहिँ बाइक छ तपाईँको?
कि
मेरो एफजेड भिटु।
ए ल ल, त्यहाँनिर एफजेड भिडियोमा चढ्नु भन्ने भने चाहिँ फोन आयो मलाई।
अब यहीँ हो कि होइन फेरि?
त्यहीँनिर हो।
अनि तपाईँ अनि लोकेसन कन्फर्म नगरिकन कस्तो मान्छे बोक्नु भएको त?
त्यही त लोकेसन मैले उहाँ सोध्नु भयो, म बालाजु त्यो जरमको पुलमा बस्छु भनेको थिएँ मलाई नि, त्यहाँ उहाँले बोलाउनु भयो, म पनि हिँडेको थिएँ भनेर।
अनि चढ्ने मान्छे कस्तो, बाइक नम्बर नहेरिकन चढ्ने?
अब त्यही त, अब के मेरो पनि गल्ती होइन, उहाँको नि अब त्यस्तै भयो के गर्नु।
कलमा बोल्दै थिएँ चढिहाल्छु।
उहाँ नि कलमा बोल्दै हुनुहुन्थ्यो, चढ्नु भयो। म पनि अब त्यही जरमको पुलमै बस्नु भयो बसेँ, म जरमको पुलमा पुगेर अब के गर्नु।
त्यो त अर्को जो मान्छे हो उहाँलाई कल गर्दिनँ, अब त्यो मान्छे नपाएसम्म म यहीँ बस्ने हो।
ल सर ल।
उहाँको नम्बर भन्नु त।
उहाँको त्यो मान्छेको नम्बर।
हजुर, दिमाग ह्याङ बनायो नि यार, थेट ब्लक गरिदियो यार। अब दिमाग ह्याङ भन्दा यार, आइडी एक घन्टा ब्लक भयो, त्यो मान्छे पाउँदैन। अब के गर्ने हो कि होइन त आएन कि यार, सोध्छु म त। 12 धारा भनेर बुक गर्नुभयो उहाँहरू?
22 धारा हो।
अँ, अर्को मान्छेले मेरो चाहिँ लिएर जानुभएको नि, तपाईँले लिएर जानु भन्नुभएको थियो हो भने 10 मिनट कुरै अर्को लिएर गएछ भने। तपाईँको 46 है लास्टमा, 46 त हजुर,
हजुर के त्यही भएर
नम्बर थाहा होला नि।
46 हो तपाईँको,
नम्बर
ऊ माथि ऊ त्यहाँ पर छेउमा ऊ त्यहाँ पर माथि जानुभएको छ।
ल कति नम्बर छ?
46।
46 नम्बर तपाईँको लास्टमा।
46 होइन नि,
एकछिन है, बाइक नम्बर सोध्छु म उसको।
बाइक नम्बर 3728 थियो क्या अर्को पहिला।
3728 एफजेडै भन्नुभयो, यामा भन्नुभयो है, यामा नै हो।
के थाहा त मलाई। हजुर के थाहा ल, अब मैले पनि फोन ल्याइनँ।
10 मिनट कुराएर अर्कैमा चढ्दैछ भने यार, थेट आइडी नै ब्लक गर्दैन।
लु ल हिँड ल हिँड्नु,
आइडी ब्लक भयो।
भक। हेलो,
लु हिँड्नु। तपाईँ कति हो यो जाने?
हेलो,
तपाईँको बाइक नम्बर कति भन्नु त?
3728 थियो,
मेरो 3528
तपाईँ नै हो, हस् हस्,
है।
तपाईँ नै हो।
3728 थियो बाइक नम्बर। मैले नम्बर ल्याइनँ कि फोन ल्याइनँ कि।
अँ
ओइ कता
चढ चढ कुन चाहिँ दाइ जान्छ
तपाईँ यहीँ चढ्ने हो?
हजुर, अँ
जाने तपाईँ? कति हो त्यहाँ? त्यही त होला नि, बुद्धि त होला नि।
उहाँको जति उठ्यो बस्दा हुन्छ,
उता उबाट छिराउँ है, नेपालटारबाट छिर्नु ठ्याक्क उसमा बाइपासमा छिर्नु, बाइपासको तलपट्टि छिराउँ है।
फर्काउनु
एकै ठाउँमा झार्दैन हामीलाई।
तपाईँ जाने कि होइन?
दुवैजना एकै ठाउँ जाने होइन?
अँ तपाईँ जाने कि होइन?
पख्नु है, जाने हो, बस्नु न, म यस्तै घुमाउँछु क्या।
हिँड्नु न त्यसो भए हामीलाई ढिलो भयो। लु घुमाउनु भयो यहाँ अगाडि बस्नु।
बाइपासमा पुरै जाम छ, नेपालटारबाट जाउँ अनि ठ्याक्क त्यो बाइपासको तलपट्टि निस्किन्छ क्या।
लु हिँड्नु। अँ म देखाइहाल्छु।
हुन्छ, तपाईँ हिँड्नु न अगाडि।
हजुर के छ भन्दा?
साइडमा 90 90 रुपियाँ हो।
90 रुपियाँ हो त्यहाँबाट आउँदा नि।
यता नभए यता
ल ल ल काट्नु ल। यस्तो हाँगो चाहिँ नगर्ने है, मलाई रिस उठाउन फेरि। 50 दिन त्यसो भए चेन्ज नभए 50 रुपियाँ त होला त।
कति हो?
रुपियाँ आउँछ ल।
90 नै हो?
यस्तो हाँगो कसरी यार, कसरी दिने?
सेट यार, यहाँतिर त झन् पाउँदै पाउँदैन, कस्तो दिमाग ह्याङ गर्दै यार। आइडी पनि ब्लक, अब अफलाइन हानिदिनु पऱ्यो एकछिन,
किन आइडी गयो?
एक घन्टालाई ब्लक गर्दै नि। त्यहाँ पठा इनड्राइभ, त्यहाँ आएर बसिरहेको थिएँ,
इनड्राइभ कि पठाऊ? इनड्राइभ। कस्तो मुजी गुवाको रहेछ त, तिमी एकचोटि सोध्नुपर्छ नाम के हो भनेर।
त्यही भएन यार, ऊ पनि फोनमा बोलिरहेको थियो र आएर गयो अरे भन्छ यार।
गर्नुपर्छ नि, एकचोटि सोध्नु त पर्छ नि नाम के हो।
त्यही भने अरू नसोध्ने होइन, नाम सोध्ने, त्यो चढ्ने मान्छे नि बाइक नम्बरहरू चढे हुन्थ्यो यार। 1 2 1 2 3 4 5 6 80 90। ए पुगेन, 700 भनेपछि पुगेन। चेन्ज छैन तपाईँसँग?
छैन मसँग चाहिँ।
खै इन्ड्राइभ पनि कोही छैन यहाँ। अर्को दाइहरू कहाँ आइपुग्नु पऱ्यो? अनलाइन हुँदैन?
735 छैन तपाईँसँग?
अह 1 2 3 4 5 6 690 मात्रै छ। खै उ त्यहाँ ए त्यो मान्छेहरू कता जाने हो? त्यो मान्छे आइस जान्छु ल। पैसा लिनु छ कि सर? पैसा लिनु छ, फेरि उतै कता जाला क्या? त्यही त चेन्ज भएन अनि त्यही भएर। को हो यो एयरपोर्टमा? ऊ यहाँनिर बस्छु ल सर एकैछिन। खोइ बुढोले अहिले फेरि यता आयो नि हुन्थ्यो नि, दाइहरू रहेछ छ त यार। Kathmandu entered hospital asset भइसक्यो, एसेट भइसक्यो, पैसा आएको छैन। ए आउनुभयो आउनुभयो। हजुर कहाँनिर हो दाइ? एयरपोर्ट तपाईँ यो इन्टरनेसनलभन्दा कता हो?
इन्टरनेसनल भित्र के एयरपोर्टभित्र?
भित्र। तपाईँ यो कहाँनिर आउनु भने त्यो बाहिरपट्टि त्यो गाडीहरू पार्किङ गर्ने ठाउँतिर आउनु न है।
ए हजुर,
रातो बाइक रातो हेलमेट हेर्नु न है।
ए हजुर।
You can see guys एयरपोर्टको माहौल उयो के साह्रो त्यो नेपाल रित्तिने भयो, नेपाल सकिने भयो होइन। मैले तपाईँहरूलाई राजा आएको भनेको थिएँ, यसको मतलब चाहिँ फोटो खिच्नेको। यता जान मिल्छ कि मिल्दैन? गइदिउँ न। च्याप्प समाइदियो भने त फेरि ट्याप्प गर्छ होइन। ओ आमा, you can see guys, हेर्नु न, होली आमा, यता नि त्यस्तै छ, यता नि त्यस्तै छ यार। यो दिउँसोतिर ल you can see guys airport होइन, मान्छे कति हुन्छ भनेर तपाईँहरूले अघि नै देख्नु भइसक्यो होला। के साह्रो अड्क्यो भने त्यही सो त्यही हो, प्यासेन्जर यता अगाडिको हो जस्तो लागिरहेको छ। ओ आमा, मान्छेको कुरा नगरौँ होइन। भिडियोमा आउँछ भनेर हेर्नु भएको हो कि क्या हो दिदीले? ए यतिकै बोलिरह। तपाईँ पुर्याउन आउनु भएको कि पुर्याउन आउनु भएको कि कतैबाट आउनु भएको? ए ए ए बाफ्रे, बाहिर पनि मान्छे के साह्रो जान्छ है, बाहिर पनि मान्छे के साह्रो जान्छ।
मान्छे त कहाँ कहाँ छ।
अलराइट गाइस है, अघिको दाइको पनि फिनिस भइसक्यो। मध्यपुर ठिमी घर जाने रुट परिरहेको छ। म चाहिँ यता कता कता जाने बोकेर जान लागिरहेको छु होइन टिप। अनि यहाँबाट भित्र छिर्दै बाग बजार छिर्न लागेको खासमा है।
फर्स्ट टाइम हो यो बाटोभित्र पनि होइन, मलाई थाहै छैन कि फेरि देखाउनु त देखायो। Let's see होइन, कहाँ पुग्छ, पुग्छ कि पुग्दैन। बाटो त हुनु पनि हो जस्तो लाग्छ। हे रहन्छ भने त फेरि फर्केर आउनुपर्छ। बाग बजार त यहीँ हो। रेड कलरको के के भनेको थियो यार, दिमाग ह्याङ। Where is that people? हजुर, हेलो, तपाईँ हो? मान्छे चाहिँ यहीँ रहेछ, गिद्दी भएर बस्दा हुन्छ। एबिसिडी कताबाट जाने नि थाहा छैन यार बाटो। बाटो ओए जाम छ त यार यहाँबाट त। पक्नु ल, यतैबाट जान्छु बरु म त यार। जान जान, बाइक टर्निङ पुग्दैन। नेपालमा राजा आएको छ होइन। नेपालमा चाहिँ को राजा आएको छ भनेर तपाईँहरूलाई चाहिँ फुल भिडियो हेर्नुपर्ने हुन्छ। त्यही हो, नेपालमा को राजा आएको छ त होइन, त्यो थाहा पाउनको लागि चाहिँ फुल भिडियो हेर्नु होला भन्न चाहन्छु है। टक्क हेर्नु न क्या जुन पनि क्या बबाल देखिरहेछ है, क्यामेराबाट कस्तो देखिन्छ, यहाँबाट त बबाल देखिरहेछ। फेरि जुन हेरेर यता मान्छेहरूको त कुनै हुँदैन, फेरि अहिले मान्छेहरू चाहिँ फ्याट हान्यो भने त बेजो हुन्छ हुँदा होइन। त्यही हो, आज राजा आएको भने यार यस्तो जाम थियो काठमाडौँमा त। अब त्यो सबै भनिदिनु पर्छ होइन, राजा चाहिँ को आएको कहाँको के भन्दाखेरि चाहिँ यता कताको राजा आएको रहेछ होइन। पुरै के बाफ्रे, कति बजीदेखि हो, 6 बजीसम्म के जाम रुटिङ अफ नेपालले हालेको थियो अरे कि त्यति बजीसम्म जाम हुनेछ यो रोड भनेर होइन। जे होस् म त्यो रोडमा चाहिँ धेरै परेन म, किनभने यता म बौद्ध साइड मात्रै हिँडिरहेको थिएँ। त्यही नि मैले दिउँसोदेखि गरेँ हो। अनि अघि भर्खर 3-4 बजे, 4 होइन 5 बजीतिर चाहिँ म परेँ कि ल। यस्तो चाहिँ त्यो राजाको फोटोहरू टाँसिएको छ ल हेर्नु न, राइट के भन्ने कि होइन। अनि जुन रोड के भन्छ पहिला सफा थिएन नि, आज राजा आउँदाखेरि होइन त्यो रोड सफा गरेर राखिदिइरहेको थिएँ। के भन्ने होइन, सक्ने भयो बरु पहिलाको जस्तो छ त्यस्तैमा राख्ने होइन, बाटो त्यस्तै बनाउनु पर्थ्यो क्या। बेकारको देखावट चाहिँ नगर भन्न चाहन्छु म होइन। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला। नेपालको गति यस्तै हो, त्यही अचम्म लाग्छ भने यार, जनतालाई दुःख दिने काम मात्रै के। नेपालको त मलाई कोही मन पर्दैन, नेपालको चलाएकै मन परिरहेन खासमा भन्नुपर्दा यार। छ्या, धेरै बेर रोक्न दिँदैन। आज राजा आएको होइन, सबैले दुःख पायो। छ्या, हजुरको 187 हो। हस्, धन्यवाद।
हस्, आज बसै चलाएन क्या, बस नचल्ने त होइन, तर खोइ के भएको आज, त्यो के भन्छ राजा आएको भएर त्यो जाम हुन्छ भनेर रुणकम नेपाली हालेको रहेछ नि त, त्यही भएर चाहिँ आज बसहरू ननिकाले हो कि जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन, हो कि होइन त्यो त मलाई पनि थाहा छैन। म लोकल थालेँ ऐ अब यहाँबाट टिप पाउँछ कि पाउँदैन भन्ने कन्फ्युजनमा छु होइन, त्यही हो। यताबाट एकजना दाइ परेको थियो होइन, जानुपर्ने चाहिँ नक्साल भन्दै हुनुहुन्थ्यो, मलाई नि त्यति खासै बाटो थाहा छैन नि त, सो त्यही हो, अब जानुपर्ने नक्साल भएपछि त लिएर जाने हो भनेर चाहिँ एक्सेप्ट हान्दा थिएँ होइन, त्यतै हो दाइ भन्दै थिएँ भन्न चाहिँ। Let's see, call गरौँ होइन। के हो यार, नेट पनि जेरोको जेरो देखाइरहेछ। सेट यार, नेटले न्यु खोज्यो गाइस। नक्साल भन्दैन थियो, त्रिभुवन सडक देखाइरहेछ। हजुर हजुर, खोइ मिल्छ कि
त्यहाँ छ मजाले।
यो साइलेन्सरले पु हुन्छ कि हुँदैन जस्तो दिदी? यसो गर्नु न, पहिला तपाईँ बस्नु अनि त्यसपछि यो राख्नु, यो माथि भाइ राख्नु न। अँ कुन चाहिँ हो लोकेसन, कुन चाहिँ हो, यस्तो पनि देखाउँछ।
झर्नु ल।
यता है, यहीँ हो है।
नक्साल थाहा छ नि, जिम्बु थकालीको ठ्याक्कै अगाडि
अँ प्रहरी कल्याण भन्ने ठाउँतिर।
हो, प्रहरी हेडक्वार्टरबाट यतापट्टि।
हस्, लोकेसन त्यही होइन? हस्,
मोबाइल बोकेको नि, मोबाइल।
यतै है दिदी, यतै होइन?
कहाँनिर छ
हजुरको लोकेसन त यहीँ देखायो, हजुरलाई बाटो थाहा छैन?
मलाई थाहा छैन।
लोकेसन त यहीँ हो। ए यहीँको लोकेसन दिनुभएको छ दिन चाहिँ। हजुर जानुपर्ने घरको नम्बर छैन? हजुर दिदी, जानुपर्ने
अन्त ठाउँमै पुऱ्याइदिनु भनेको थियो त दाइले तपाईँलाई।
ठाउँ यही हो,
मैले त्यो उसमै जाउँ न त, त्यो हेरेर पत्ता लगाएर
अब त्यो ठाउँको नामै थाहा।
लिनु भइहाल्यो नि।
त्यही त दाइले यहीँको दिनुभएको थियो कि लोकेसन। त्यो घरको नम्बर छैन तपाईँसँग? उठाउनु भएन। बरु घरको मान्छेलाई यता कता जानुपर्ने हो?
खै लिनु त म एकचोटि।
Bye bye. हस् हस्, बाई बाई, पर्सि आउने रे भाइ। दाइले चाहिँ कल हाने हानेछ है। हजुर दाइ,
त्यो
हजुर पुगेँ, तपाईँले दिनुभएको लोकेसनमा पुगेको थिएँ, अनि दिदीले चाहिँ कहाँ के भन्छ घरमै पुर्याइदिनु रे, अनि तपाईँले दिनुभएको लोकेसन भन्दा उता त मलाई बाटो थाहा थिएन नि त। अनि यहाँ एकजना दिदीलाई अर्को जानुपर्ने दिदीलाई कल गर्नुभयो र यहीँ ओर्लिनु भयो।
भेट्यो भेट्यो
हजुर
भेट्यो
हजुर हजुर, भेट्नु भइसक्यो जस्तो छ।
ल।
हस् हस्, थाहा नभएपछि गाह्रो हुन्छ। कोही एक्सेप्ट गरिदियो, वेट कल हान्ने पहिला होइन एकचोटि, त्यसपछि लागौँ भन्ने मलाई लागिरहेको छ। अब चल्दिनु पर्छ।
रुमतिर सामाकोसी चोक भन्छ त्यहाँ पुग्ने भयो। राइट, छारै छारो छ यार, थप।
ओ ए ल, कोही म भित्र।
ए हुन्छ, के थरियो दाजु?
हजुर, म के लाग्छ?
के थरियो? मङ्गोलियन हो
होइन यार, मङ्गोलियन मलाई धेरैले भन्छन्, तर म त्यो 70 एबोभ भएको।
होइन?
ल राख, होइन राख राख।
कुन हो?
म ठकुरी, ठकुरी थाहा छ?
ठकुरी। अँ हस् हस्, राम्रोसँग जानु ल।
ल है त, Nice to meet you.
हस् हस्। केटा झ्यापमा रहेछ यार, ठिकै छ, कहिलेकाहीँ हुनुपर्छ होइन, साथीभाइमा रमाइलो। अब चाहिँ म रफ्तार रुममा चल्ने हो होइन, मोबाइलमा चार्ज पनि सक्यो। 25 भनेपछि 7 8 31 हल्का पुगेन, ठिकै छ, नो प्रब्लम।